नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। चिकित्सा शिक्षा विधेयक संसदमा पेश, संशोधनको बाटो खुल्यो। 27 दिन लामो अनसन तोडेका केसीको आइसियूमा उपचार जारी। जिम्मेवारी पाएको सरकारी संयन्त्रले रानी पोखरी पुनर्निर्माण गर्नै सकेन। कामको जिम्मा सेनालाई दिने तयारीले सृजना गर्यो अनावश्यक विवाद। जनतालाई प्रत्यक्ष सेवा प्रदान गर्नुपर्ने जिल्ला कार्यालयहरू खारेज भए पनि वैकल्पिक व्यवस्था भएन। कर्मचारी र सेवाग्राही अन्योलमा। पाकिस्तानमा पूर्व क्रिकेटर इमरान खानको पार्टी तहेरिक ए इन्साफ सबैभन्दा ठुलो दल, सरकार गठनका लागि बहुमत भने पुगेन। र महिला राष्टिय लिगमा एपीएफको लगातार दोस्रो जित, रौतहट 7-0ले पराजित। सावित्रा।
डाक्टर गोविन्द केसीका माग सम्बोधन गर्न सरकार सहमत भएको भोलिपल्ट आज राष्ट्रिय चिकित्सा शिक्षा विधेयकले संसदमा प्रवेश पाएको छ। गत असार 22 गते सरकारले दर्ता गराएको विधेयकलाई संशोधन मार्फत परिमार्जन गर्न सरकार सहमत भएपछि दुई सातादेखि जारी सदनको गतिरोध पनि अन्त्य भएको छ। बिहिबार राति डाक्टर केसीको माग सम्बोधन गर्दै सरकारले 9 बुँदामा सहमति जनायो र विपक्षी दल नेपाली कंग्रेसले पनि विधेयकमाथि दर्ता गरेको विरोधको सूचना फिर्ता लिन तयार भयो।
अहिले भएका सम्झौता हाम्रो सांसदहरूले नमानेपछि के गरौँ, समितिले हामीलाई अगाडि बढ्न दिएन, जुन अघिल्लो पटकको समितिमा हामीले भोगेर आएका छौँ त्यस्तो अवस्था नआओस्। त्यो बेलामा फेरि मैले आज पनि बोल्ने क्रममा भनेको छु कि यो अस्ति यो अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने क्रममा तलमाथि गर्दै गर्दा आखिर 28-29 दिनपछि त्यही ठाउँमा आइपुग्नु पर्यो। त्यो बेलामा फेरि सङ्घर्ष हुन्छ, आउन त्यहीँ पर्छ। त्यस्तो गल्ती सरकारले पनि नगर्ला, संसदको यत्रो प्रपर्टी भइसकेको छ, त्यस्तो अवस्था नहोला।
पूर्व सहमति विपरीत सरकारले असार 15 गते प्रतिस्थापन विधेयक ल्याएपछि डाक्टर केसी जुम्ला पुगेर 15औं पटक आमरण अनसन बसेका थिए। त्यसबीचमा सरकारले प्रतिस्थापन विधेयक फिर्ता लिएर फेरि असार 22 गते नयाँ विधेयक संसदमा दर्ता गरेको थियो, तर विधेयकको बेहोरा भने उही थियो। सहमति अनुसार अब एउटै विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्ध नदिने, काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज स्थापना गर्न नदिने लगायत प्रावधान थपेर सत्तापक्षबाटै विधेयकमा संशोधन दर्ता गरिनेछ।
पनि यो संशोधनको प्रक्रिया सुरु भइसकेपछि कतिपय संशोधनका प्रस्तावहरू पूरक प्रस्तावको रूपमा आउन सक्छ अथवा यी पनि चाहिँ तपाईँको सांसदहरू मार्फत पनि चाहिँ त्यसलाई चाहिँ संशोधनको प्रक्रियाबाट अगाडि बढाउन सकिन्छ। अहिले चाहिँ सामान्य टेबल भएको चाहिँ छ, आज केवल टेबल मात्रै भएको छ। अब आइतबार मेरो विचारमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफल भइसकेपछि 72 घन्टे संशोधनको प्रक्रिया सुरुवात हुन्छ र त्यो 72 घन्टे संशोधनको प्रक्रिया सुरुवात भइसकेपछि त्यही अवधिमा चाहिँ के के संशोधन गर्नुपर्छ, के सहमति भएको छ, तिनै विषयहरू चाहिँ अगाडि बढ्छ, आउँछ।
विधेयकमाथिको सैद्धान्तिक छलफल आइतबारबाट सुरु हुनेछ अनि सत्तापक्षले डाक्टर केसीसँगको सहमति बमोजिम दर्ता गर्ने संशोधन सहित पारित भएपछि विधेयकले कानूनको हैसियत पाउनेछ। यता डाक्टर गोविन्द केसीले 27औं दिन बिहिबार अनसन अन्त्य गरे पनि पुरानै अवस्थामा फर्कन अझै 1.5 महिना लाग्ने चिकित्सकहरूले बताएका छन्। करिब 1 महिना केही नखाई सत्याग्रहमा बसेकाले उनको स्वास्थ्य अवस्था अझै जोखिम मुक्त भइसकेको छैन।
डाक्टर केसीले बिहिबार सरकारसँग 9 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेर 27 दिन लामो अनसन समाप्त गरे। चिकित्सा शिक्षा सुधारको माग गर्दै केसी 2069 असार 19 गते पहिलो अनसन बसेका थिए। हरेक पटक सम्झौता भए पनि कार्यान्वयन नहुँदा उनी 15औं पटकसम्म अनसन बस्न बाध्य भए। यसपालि सरकारले धोका नदिने र फेरि अनसन बस्नु नपर्नेमा केसी विश्वस्त रहेको उनका सहयोगी बताउँछन्।
डाक्टर केसी अत्यन्तै खुसी हुनुहुन्छ र यसपटक चाहिँ अरू समयभन्दा पनि थप चाहिँ प्रधानमन्त्रीले गर्नुभएको प्रतिबद्धताप्रति अझ विश्वस्त देखिनुहुन्छ।
15 14 14 चोटि धोका भइसकेको छ, 15औँचोटि चाहिँ धोका हुँदैन कि भनेर उहाँ अलि विशेष विश्वस्त देखिनुहुन्छ।
करिब महिना दिन केही नखाएका कारण उनको स्वास्थ्य अवस्था नाजुक छ। अझै केही दिन जोखिमयुक्त नै रहेको चिकित्सकहरूको भनाइ छ। त्रिवी शिक्षण अस्पतालको सदन उपचार कक्षमा चिकित्सकहरूको निगरानीमा अलिअलि गरेर खाना खुवाइराखिएको छ। एक सातापछि मात्र उनले पूर्ण रूपमा खाना खान मिल्ने र केसी पुरानै अवस्थामा फर्कन करिब 4 देखि 6 साता लाग्नेछ।
शरीरमा चाहिँ एकदम कमजोर छ, रोगसँग लड्ने क्षमता पनि कम हुन्छ, भनेपछि कुनै पनि इन्फेक्सनले समाउन सक्छ उहाँलाई एउटा। अर्को कुरा चाहिँ अरू यो मेटाबोलिक चेन्जेसहरू जब आउन थाल्छ नि त्यसपछि त्यसको कम्प्लिकेसनहरू आउन सक्छ, फिडिङको कम्प्लिकेसन्सहरू हुन थाल्छ। अब त्यो त्यही म्यानेज गर्नलाई चाहिँ सर्टेन टाइम चाहिँ हामीले आइसियुमा राखेर म्यानेज गर्छौँ 2-3 दिन। त्योसम्म अरू केही इमिडिएट कम्प्लिकेसन आएन भने बल्ल अनि वार्डमा राखेर म्यानेज गर्छौँ। अनि सर्टेन टाइम उहाँ हस्पिटलमा बस्नुपर्छ। उहाँको यो फिजियोलोजिकल चेन्जेसहरू ब्याक टु नर्मल आउन त 4 देखि 6 हप्ता लाग्छ।
पटक पटक सहमति गर्ने र कार्यान्वयन नगर्ने सरकारी रवैयाले यसपालि निरन्तरता नपाओस्, केसी र उनका समर्थकहरूको यही कामना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ कृपाल गौतम, काठमाडौँ।
एकातिर सङ्घीय संसदमा 2/3 भन्दा बढीको समर्थनमा बनेको सरकार, प्रदेशमा पनि 7 मध्ये 6वटामा नेकपाकै सरकार, अर्कातिर एकजना सत्याग्रही आफ्नै शरीरलाई दुःख दिएर स्वास्थ्य सेवा र चिकित्सा शिक्षाका व्यथिति विरुद्ध लड्दै आएका छन् र आफ्नो नैतिक बलको सहारामा डाक्टर गोविन्द केसीले 27 दिन लामो सत्याग्रहबाट शक्तिशाली सरकारलाई झुकाएरै छाडेका छन्।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका व्यथिति अन्त्यका लागि डाक्टर गोविन्द केसीले गरेको सत्याग्रह अन्तत 2/3 बहुमतको सरकारलाई समेत सहमतिमा आउन बाध्य पार्यो। डाक्टर केसीको 27 दिनको भोको पेटले अहिंसात्मक आन्दोलन र एक्लो सत्याग्रहले पनि सामाजिक सुधारका पक्षमा शक्तिशाली सरकारलाई झुकाउन सकिन्छ भन्ने पुष्टि गरेको छ।
जनता भने त एउटा ठुलो मास पनि हुन्छ, त्यसमा त्यो मासमा कसको कुरा चाहिँ सुन्छ जनताले भन्ने कुरा अब दुइटै पक्षको कुरा होला, तर जुन जनतालाई मनपर्छ त्यो कुराप्रति, मन परेको कुराप्रति चाहिँ जनता बढ्ता होमिन्छ त्यसमा।
डाक्टर केसीको सत्याग्रहले चिकित्सा शिक्षाका नाममा मौलाएको व्यथिति विरुद्ध व्यापक जनमत बनाएको छ। नीतिमा हस्तक्षेप गरेको छ, प्रबुद्ध वर्गलाई सडकमा ओह्रालेको छ र शक्तिको आडमा निश्चित स्वार्थ समूहलाई पोस्नका लागि सरकार र संसदबाट भएका प्रयासलाई निष्फल बनाइदिएको छ। यसले क्रान्तिहरू हिंसा वा बल प्रयोगबाट मात्र होइन, नैतिक बल भए एकैजनाकै आन्दोलनले पनि परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता स्थापित गरेको छ।
शान्तिका लागि अहिंसात्मक धारा भनेको चाहिँ सत्याग्रह हो। जस्तो प्रधानमन्त्रीज्यूले टिप्पणी गरेको आयो मानवाधिकारमा पर्दैन भन्ने कुरा, किनभने उहाँहरूले त्यो हिंसात्मक धारालाई प्रतिनिधित्व गर्नुहुन्थ्यो विगतमा, त्यसैले त्यो विगतको उहाँको पृष्ठभूमि बोल्यो। जबकि हामी अहिंसाका पक्षपाती, हामी शान्तिको धारा सत्याग्रहको माध्यमबाट जानुपर्ने कुरामा हामी विश्वास गर्छौँ र डाक्टर केसीले त्यही धारालाई प्रतिनिधित्व गर्नुहुन्छ र त्यो शक्ति झट्ट हेर्दा देखिँदैन तर सर्वाधिक बलवान हुन्छ।
मुलुक र जनताको हितमा काम गर्नुपर्ने सरकार र विधि बसाउने संसदले बाटो बिराउँदा समेत नैतिक बल भएका एकजना सत्याग्रहीले शक्तिको पर्खाल भत्काइदिन सक्छ भन्ने दृष्टान्त पनि डाक्टर केसीले 15औं अनसनबाट प्रस्तुत गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी रमा दाहाल र क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र डिपी उपाध्याय, काठमाडौँ।
संसदीय सुनवाई विशेष समितिको आजका लागि बोलाइएको बैठक स्थगित भएको छ। प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीको नाम अनुमोदन गर्न भन्दै बोलाइएको बैठक अन्तिम समयमा संसद बैठकका कारण भन्दै स्थगित गरिएको हो।
स्थगित गर्दाखेरि विभिन्न आशंका गर्नु, शङ्का गर्नु यो पनि स्वाभाविक छ, तर यसको एकमात्र कारण थियो संसद। त्यसकारण यहाँहरूलाई पनि मेरो निवेदन के छ भने कुनै पार्टीमा विभेद भएर वा अन्य कुरा भएर होइन कि हिजो पनि एक स्वरमा हामीले सबैको सल्लाह थियो कि हामी निर्णयमा पुग्दाखेरि सर्वसम्मतबाट नै अगाडि बढौँ भन्ने अलिकति समितिका सदस्यहरूको सुझाव पनि थियो।
यसअघि प्रस्तावित प्रधान न्यायाधीश जोशीको हिजो सुनवाई भएको थियो।
अब बाँकी समाचार। काठमाडौँबाट पोखरा जाँदै गरेको बस मुगलिङ काठमाडौँ सडक खण्डको इच्छा कामना गाउँपालिकामा पर्ने चुम्लिङटार भन्ने स्थानमा आज मध्याह्न विपरीत दिशाबाट आएको ट्रकसँग ठोकिएर दुर्घटना हुँदा एक बच्चासहित 8 जनाको मृत्यु भएको छ। मृतकमध्ये तनहु भानु 5 बस्ने सुमित श्रेष्ठ, काठमाडौँ बस्ने रबिन गुरुङ र तनहु तेस्रो केशवटार बस्ने बाबुराम तिवारी समेत 3 जनाको मात्र परिचय खुलेको छ। दुर्घटनामा 22 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको पुरानो मेडिकल कलेज भरतपुर चितवन, 4 जनाको चितवनकै मनोकामना अस्पताल र 1 जनाको धादिङको गजुरीमा उपचार भइरहेको छ। अन्य घाइतेको उद्धार गरी उपचारका लागि चितवनका विभिन्न अस्पतालमा लगिएको छ। बस सडकबाट 100 मिटर तल त्रिशुली नदी किनारमा खसेको छ। बस नदी किनारमा अडिएकाले मानवीय क्षति भने कम भएको प्रहरीले जनाएको छ। संघीयता कार्यान्वयनका नाममा साउन 1 गतेबाट जिल्लामा रहेका कृषि, पशु, प्राविधिक, वन लगायतका कार्यालयहरू खारेजीमा परेका छन्। जनतालाई प्रत्यक्ष सेवा प्रदान गर्नुपर्ने कार्यालय खारेज गरे पनि सरकारले वैकल्पिक व्यवस्था नगर्दा कर्मचारी र सेवाग्राही भने अन्यलमा परेका छन्।
असार मसान्तसम्म कृषि र पशुपालनका समस्याबारे किसानहरू जिल्ला कृषि विकास कार्यालय र पशु सेवा कार्यालयमा गई सोझै परामर्श लिन्थे। तर साउन 1 गतेबाट यी कार्यालय खारेज भएपछि कहाँ कसरी सेवा लिने भन्ने अन्यल छ। केन्द्र सरकारले कृषि विकास कार्यालय र पशु सेवा कार्यालयको सट्टा कृषि ज्ञान केन्द्र स्थापना गर्ने त भनेको छ, तर कहिले र कहाँ कहाँ भन्ने स्पष्ट अझै छैन। तत्कालीन कृषि र पशु सेवा कार्यालयका कर्मचारीलाई साइनबोर्ड हटाएको कार्यालयमा तलब खुवाइँदैछ। यता कृषि मन्त्रालयका सचिव भने छिट्टै समायोजन हुने बताउँछन्।
गाउँपालिका नगरपालिकामा हाम्रो चाहिँ जेटी जेटी स्तरको कर्मचारी, अधिकृत स्तरको कर्मचारी गइसक्नु भएको छ भने अरू कर्मचारी साथीहरूलाई हामीले ज्ञान केन्द्रमा राखेर विज्ञ सेवा प्रदान गर्ने निकायको रूपमा लाँदैछौँ।
कृषि र पशुपन्छी बाहेक जनस्वास्थ्य, वन, सहकारी, घरेलु तथा साना उद्योग, महिला तथा बालबालिका, सहरी विकास डिभिजन, खेलकुद विकास समिति लगायतका कार्यालयमा पनि यस्तै अन्यल छ। सेवाग्राहीको समस्या मात्र होइन, खारेज भएका कार्यालयको भौतिक सम्पत्तिको स्वामित्वबारे समेत सरकारले कुनै निर्क्योल गरेको छैन। स्थानीय तहमा कर्मचारी नहुँदा आधारभूत सेवा प्रवाह गर्न समेत अप्ठ्यारो भइरहेको छ भने केन्द्रबाट कर्मचारी समायोजनबारे जिल्ला तहमा कुनै स्पष्ट निर्णय नआउँदा भएका कर्मचारीले कहाँ गएर के काम गर्ने भन्ने अन्यल बेहोरिरहेका छन्।
कर्मचारीहरू अल्पत्र भएका छन्। अब गाउँपालिका नगरपालिकाका कर्मचारी हामीले पनि पठाउन सकेको अवस्था छैन। अहिले कसलाई पठाउने, कहाँ पठाउने, कहाँ जाने, कुन अफिसमा जाने र गाउँपालिका नगरपालिकाले पनि स्थापना गर्नुपर्ने अफिसहरू कुन कुन हुन्, त्यसको लागि पनि व्यवस्थापन भएको छैन। एकातिर सेवाग्राहीहरूले सेवा नपाएको अवस्था, अर्कोतर्फपट्टि कर्मचारीहरू अल्पत्र परिरहेको अवस्था पनि छ।
जनतालाई प्रत्यक्ष सेवा दिनुपर्ने कार्यालय खारेज गर्नु अघि नै वैकल्पिक व्यवस्था गरिसक्नु पर्नेमा खारेज भइसकेपछि पनि अन्यलमै राखिरहनु अव्यवस्थापनको हद हो। कान्तिपुर समाचारका लागि धनगढीबाट टेकराज जोशी, क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
भूकम्पले क्षतिग्रस्त भएको 350 वर्ष पुरानो रानी पोखरी पुनर्निर्माणका लागि सुकाएकै 3 वर्ष भइसक्यो। राष्ट्रपतिद्वारा तामझामका साथ पुनर्निर्माण महाअभियान सुरु गरिएको रानी पोखरी विवादै विवादले झनै कुरूप देखिएको छ। अनि राजधानीको मुटुमा रहेको एउटा सम्पदा पनि पुनर्निर्माण गर्न नसकेर सरकारी संयन्त्र भने अक्षम साबित भएका छन्।
ऐतिहासिक सम्पदा रानी पोखरीको आकार घटाउँदै काठमाडौँ महानगरपालिकाले पोखरीभित्र ढलानयुक्त पर्खाल लगाउन थालेपछि विवाद बढ्यो, काम रोकियो। ढलानयुक्त निर्माणले परम्परागत प्रविधि र पोखरीको मौलिक स्वरूप बिगारेको भन्दै सम्पदा संरक्षण कर्मीले पनि विरोध गरे। विज्ञ समूहको प्रतिवेदन अनुरूप ढलान भत्काएर पुरानै शैलीमा बनाउन संस्कृति तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीले निर्देशन पनि दिए, तर यो कार्यान्वयन नै भएन। यसअघि पोखरी बीच अवस्थित बालगोपालेश्वर मन्दिर पुनर्निर्माणमा महानगरले आरसीसी पिलर खडा गरेपछि स्थानीयले विरोध गरे। पुरातत्व विभागले पुरानै शैलीमा मन्दिर बनाउने जिम्मा लियो, तर माथिको पिलर काटेर सतहभन्दा तलको कंक्रिटयुक्त संरचनालाई ढाकछोप गरी निर्माण अगाडि बढायो। वरपरको बगैँचा महानगरपालिकाले र मन्दिर विभागले गरी एकै स्थानमा दुई सरकारी निकाय कार्यरत छन्, तर काम भने गरेकै छैनन्।
देखिने गरेर काम नदेखा हो होइन।
तर जुन त्यो कङ्क्रिटले वालहरू बनाइराखेको छ त्यहाँ गएर त्यो डोजरले चाहिँ कङ्क्रिटहरू भएको चाहिँ त्यो चाहिँ फुटालिसकेको छ होइन। तर त्यहाँ कामदारहरू नै बसेर चाहिँ अब किनभने त्यो बिचको चाहिँ त पुरातत्त्वकै काम हो नि त, त्यो त हामीले बनाउने होइन नि त।
मौलिकता मासिने गरी बनाइएको ढलानयुक्त संरचना भत्काएर कालो माटोको प्रयोग गरी पुरानै शैलीमा बनाउनु पर्ने हो। तर अहिलेसम्म ढलान त भत्काइएको छैन नै, भूकम्पबाट कुनै क्षति नभएको पोखरीलाई सौन्दर्यकरणको नाममा कुरूप पारेर अस्रल छाडिएको छ।
सम्पदा भनेर नबुझ्दाखेरि अथवा बुझ्न नचाहँदाखेरि यसलाई कुनै एउटा विकासको चाहिँ नि एउटा साइट हो भन्ने हिसाबमा लिँदैदाखेरि बिग्रेको हो। अब त्यो होइन भन्ने एस्टाब्लिस भइसकेपछि त्यही एउटा चाहिँ नि संवेदनशीलता राखेर त्यसको निर्माण क्रम चाहिँ नि गरेको भए यो अहिले धेरै भइसक्ने कुराहरू हो। तर यो यसमा आर्कियोलोजी पनि चाहिँ नि सिरियस देखिएन र म्युनिसिपालिटी त झनै सिरियस देखिएन।
भूकम्पपछि 2072 माघ 2 गते राष्ट्रपति विद्या भण्डारीबाट पुनर्निर्माण महाअभियानको सुरुवात रानी पोखरीबाटै गरिएको थियो। तर दुर्भाग्य, सरकारी संयन्त्रको अक्षमताका कारण पुनर्निर्माण त टाढाकै कुरा भयो, रानी पोखरीको हविगतले पुनर्निर्माण महाअभियानलाई नै गिज्याइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
यसैबीच विवादका कारण 3 वर्षदेखि रानी पोखरीको पुनर्निर्माण हुन नसकिरहेका बेला काठमाडौँ महानगरपालिका सेना लगाएर यो कार्य सम्पन्न गर्ने तर्खरमा छ। यस्ता गैर सैनिक महत्त्वका ठाउँमा सेनालाई प्रवेश गराउनाले सुरक्षा संयन्त्रको मर्म विपरीत हुन्छ नै, तटस्थ छवि कायम राख्नुपर्ने सेना समेत अनावश्यक विवादमा मुसिनेछ।
काठमाडौँको रानी पोखरीको पुनर्निर्माण नेपाली सेनाबाट गराउन पुरातत्व विभाग र महानगरपालिका सहित अरू सरकारवाला निकाय सकारात्मक देखिएका छन्। यो सार्वजनिक नै छ कि 3 वर्षदेखि रानी पोखरीको पुनर्निर्माण नहुनुमा काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग र स्थानीयवासीबीचको विवाद प्रमुख कारण हो। पुनर्निर्माणको जिम्मा पाएकै निकाय सेना प्रयोग गर्ने तहमा पुग्नु भनेको सरकारी संयन्त्रको असक्षमतामा प्रकटीकरण हो। यसबाट तटस्थ रहनुपर्ने सुरक्षा संयन्त्र पनि विवादमा तानिन सक्छ।
शैली, स्वरूप र सामग्री त्यही बेलाको हुनुपर्छ भनेर हामीले निर्णय गरेर पठाएका छौँ। त्यहाँ सकभर सेनालाई यो सरकारले किन यस्तो निर्णय गरेको थाहा छैन होइन। सेनाले त्यस्तो चिजमा इन्भल्भ, सेनाको जुन एउटा गरिमा छ, जुन अस्मिता छ, त्यसमाथि चाहिँ पछि चाहिँ विवादमा सेना फस्न सक्छ। सकभर त्यस ठाउँमा सरकार नदिए राम्रो हो।
अहिले सेनाको सुरक्षात्मक क्षमता अभिवृद्धिलाई छाडेर यसलाई सैद्धान्तिक मूल प्रवाहबाटै बाहिर जाने गरी प्रयोग गर्न खोजेको देखिन्छ र पहिले विवाद भएर रोकिएका पूर्वाधार निर्माणमा हात हाल्नु सेनाका लागि पनि जोखिमपूर्ण हुन सक्छ।
नेपाली सेनालाई जुनै पनि कार्यमा लगाउने हो, निर्माण कार्यमा लगाउने हो भने यो चाहिँ विभिन्न अरू निकायहरू जसले गर्नुपर्ने उसको रिप्लेसमेन्ट होइन। त्यही कारण जो निकायले गर्नुपर्ने उसले गर्नु पर्यो। उनले गर्न सकेन भने नेपाली सेनालाई लिएर आएर त्यहाँ गराउने चाहिँ त्यो कुरो उसको आफ्नो ट्रेडिसनल ड्युटीबाट पनि ऊ हट्छ र उसको आफ्नो मूल कर्तव्यबाट पनि ऊ वञ्चित हुन्छ। त्यही कारण यो इतिहास बोकेको सेनालाई चाहिँ अन्यत्र लाउँदाखेरि यसले राष्ट्रलाई पनि फाइदा हुँदैन।
हुन पनि जिम्मेवारी पाएको निकाय नै रानी पोखरीको पुनर्निर्माण गर्न सक्दैन भने सेनालाई दिने बित्तिकै समस्याको समाधान कसरी हुन सक्ला? बरु उल्टै जथाभावी सेनालाई प्रयोग गर्दा उसको गौरवशाली इतिहास नै छायामा पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।
जनमत र दबाव सिर्जनाका लागि सडकमा हुने आन्दोलन र हडताल पछिल्लो समय सामाजिक सञ्जालतर्फ सर्दै गएको छ। एजेन्डा तय गर्नेदेखि आन्दोलनलाई ऊर्जा दिने माध्यम बनेका फेसबुक, ट्विटर लगायतका प्रविधिमा आधारित सञ्जालले सरकारलाई झुकाउने सम्मको तागत देखाउन थालेका छन्।
बङ्गलादेशमा मेडिकल अध्ययन गर्ने छात्राहरूबारे तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले दिएको विवादित अभिव्यक्तिको सबैभन्दा बढी आलोचना सामाजिक सञ्जालमै भयो र उनले राजीनामा नै दिनु पर्यो। यस्तै साउन 1 गतेदेखि दूरसञ्चार सेवामा 13% कर लगाउने सरकारी निर्णयको चर्को विरोध त्यही इन्टरनेटमा आधारित सञ्जालबाटै भयो। चुनावी घोषणापत्रमा इन्टरनेटलाई सर्वसुलभ बनाउनेदेखि निशुल्क वाइफाईसम्मका आश्वासन दिने दलले सत्तामा पुग्न साथ शुल्क बढाएको भन्दै आलोचना भएपछि सरकार पछि हट्न बाध्य भयो। सामाजिक सञ्जालमा हुने अन्तर्क्रिया र त्यसले बनाउने जनमत प्रभावकारी बन्दैछ भन्ने यी पछिल्ला उदाहरण हुन्।
वैकल्पिक मञ्च एउटा तयार भएको छ, त्यसले मान्छेहरूलाई आफूलाई क्रियाशील राख्न, आफ्नो भूमिकालाई अझ बढी सक्रिय तुल्याउने मौका पाएका छन्। यो विज्ञानले प्रविधिले दिएको पछिल्लो एउटा उपहार हो जस्तो लाग्छ र यसले पक्कै पनि समाजलाई केही नराम्रा कतिपय दुरुपयोगका पाटा होलान् तर राम्रो गरिरहेको छ टोटालिटीमा चाहिँ भन्ने लाग्छ।
सडक आन्दोलनलाई पनि ऊर्जा बढाउनेदेखि अभियान र बहस पैरवीलाई अघि बढाउने थलो समेत इन्टरनेटमा आधारित सामाजिक सञ्जाल बन्दैछन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै आन्दोलनमा उत्रिएका डाक्टर गोविन्द केसीको सत्याग्रहमा सडक प्रदर्शनमा उभार थप्ने काम सामाजिक सञ्जालले गरेको हो।
डाक्टर केसीको केसमा चाहिँ अब सब सेभ डाक्टर केसी भनेर ह्यासट्याग नै राखेर कुरा गर्ने होइन, त्यो हिसाबले एक हिसाबले दबाब देखाउने, त्यसपछि ऐक्यबद्धता जनाउने टाइपको भयो। अब कस्तो गरी भने कतिले चाहिँ आफ्नो प्रोफाइल पिक्चरहरू चेन्ज गरिदिने हुन्छ नि, सबैले एउटै फोटो राखिदिने, कसैले कभर फोटो राखिदिने, हरेक ट्विटमा अथवा अपडेटमा चाहिँ ह्यासट्यागहरू प्रयोग गरिदिने होइन, त्यो हिसाबले चाहिँ ट्रेन्ड चाहिँ बन्छ। यो ट्रेन्ड चाहिँ जोसुकैले पनि सुरु गर्न सक्छ होइन। तर अब के भयो भने यहाँ चाहिँ अलिकति यो चाहिँ हो है जस्तो भन्ने इस्यु भयो भने चाहिँ मान्छेहरूलाई समर्थन गर्ने, सपोर्ट गर्ने भएको भएर त्यो ट्रेन्ड चाहिँ एउटा ठुलो बढ्दै जान्छ।
कुनै विषयमा सहमति र असहमति जाहेर गर्दा तत्कालै सामाजिक सञ्जालको प्रयोग गर्न सकिन्छ। कतिपय अवस्थामा एउटै विषय धेरैले प्रयोग गरेपछि त्यो ट्रेन्डिङ नै बन्छ, जसले आन्दोलनकै रूप लिन सक्छ। त्यसैले सामाजिक सञ्जाल समसामयिक मुद्दामा बहस र परिवर्तनका निम्ति उपयोगी र शक्तिशाली माध्यम बन्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सञ्जीव बगाले र दशरथ राई, काठमाडौँ।
यसै सन्दर्भमा आजको जनताको आवाजमा हामीले चितवन र पोखरामा सोधेका छौँ, सामाजिक सञ्जालको प्रयोग गर्दा के के कुरामा विचार पुर्याउनु पर्छ?
जनताको आवाज।
इन्टरनेट अब लगायत फेसबुक, विजार्ड, इमो यिनीहरूमा चाहिँ एउटा सभ्य र एउटा चाहिँ संस्कारित चाहिँ शब्दहरू चाहिँ प्रयोग गर्नु आवश्यक छ।
नराम्रो किसिमको सन्देश जाने खालको चाहिँ काम गर्नु भएन।
आफ्नो पासवर्ड अरूलाई दिन भएन, नराम्रो पोस्टहरूमा लाइक कमेन्ट सेयर गर्नु भएन।
आफूले चलाउने विषयवस्तुलाई नै ध्यान दिनुपर्छ। साथीहरूलाई पासवर्ड दिने, सेयरिङ गर्ने गर्नु हुँदैन।
मानहानि हुने गरी जुन अब स्ट्याटसहरू लेख्छन् त्यस्ता व्यक्तिहरूलाई साइबर क्राइम अन्तर्गत यिनीहरूलाई कडाभन्दा कडा कारवाही गरेपछि मात्र अब त्यस्ता किसिमका चाहिँ विकृतिहरू हट्ने मैले महसुस गरेको छु।
सरकारले यसलाई चाहिँ खोज्ने नयाँ प्रविधि पत्ता लगाएर कहाँको कुन व्यक्तिले कुन ठाउँमा कुन समयमा कुन मोबाइलबाट यसलाई चाहिँ एसएमएस गरेको हो भनेर त्यो पत्ता लगाएर यसलाई चाहिँ कारवाही गराउनु पर्यो।
सामाजिक सञ्जालमा राखिने कुराहरू तत्कालै क्षणभरमा विश्वभर त्यो सम्प्रेषण हुने भएको हुनाले त्यसमा चाहिँ अलिकति मर्यादित भएर मर्यादित भाषा शैलीको प्रयोग गर्ने, विभत्स तस्बिरहरू नराख्ने।
जुनसुकै कुरालाई पनि सोचविचार गरेर पोस्ट गर्दाखेरि उत्तम हुन्छ।
कतिपय लिडरहरूका कुराहरू चाहिँ अलिक तोडमोड गर्ने, बाङ्गोटिङ्गो गराउने, आकृति चेन्ज गर्ने, कुनै नयाँ कुराहरू जोड्ने सम्मका कुरा छन्, ती वास्तवमा साइबर क्राइम अन्तर्गत कारवाही गर्नुपर्छ त्यस्ता गर्नेहरूलाई।
प्रोफाइल हेरेर तपाईँ कस्तो भन्ने थाहा हुन्छ, त्यही भएर आफ्नो रेपुटेसन पनि बिग्रिन्छ, सोसियल इमेज पनि बिग्रिने भएकोले लेख्दाखेरि चाहिँ अलिकति सावधानी नै अपनाउनुपर्छ।
सूचना प्रवाहको रूपमा मात्रै बोल्दा हुन्छ, तर कमेन्ट रूपमा गरेर अर्कोलाई घोच्याउने गरेर फोटाहरू दिने जुन काम गरिन्छ त्यो भनेको एक किसिमको साइबर क्राइमै हो।
त्यो राख्ने मान्छेले, लेख्ने मान्छेले त्यो कुराले आफूलाई कति असर गर्छ, त्यसले त्यो अर्को व्यक्तिलाई कतिको असर गर्छ र त्यसले समाजमा कुन किसिमको चाहिँ प्रभाव पार्छ भन्ने कुराको चाहिँ ख्याल राख्नु जरुरी हुन्छ।
फेक आइडीहरू बनाउने, अनावश्यक दुःखहरू दिने र परिवार बीचको सम्बन्धलाई चाहिँ बिगारिदिने, यसले गर्दा चाहिँ सामाजिक सञ्जालको सही सदुपयोग पटक्कै भएको छैन। र आफ्ना कुराहरू यदि राख्नु मन छ भने कसैलाई पनि असर नहुने कुराहरू राख्नुपर्छ।
पुनर्बिमाका नाममा मुलुकबाट वर्षेनी ठुलो रकम विदेशिन थालेपछि त्यो क्रम रोक्न 4 वर्षअघि स्वदेशमै पुनर्बिमा कम्पनी स्थापना गरियो। तर पनि पुनर्बिमा गर्दा बाहिरिने रकम घट्नुको साटो उल्लेख्य रूपमा बढिरहेको छ।
बिमा कम्पनीहरूले आफ्नो जोखिम कम गर्नका लागि पुनर्बिमा गर्छन्। 2 वर्षअघि पुनर्बिमा बापत 6 अर्ब 65 करोड रुपियाँ बाहिरिएको थियो भने गएको एक वर्षमा 3 अर्बले बढेर 9 अर्ब पुग्यो। बिमा समितिका अनुसार 7 वर्षमा मात्रै देशबाट बाहिरिने रकम 3 गुणाले बढेको छ।
तथ्याङ्कले के देखाउँछ भने गत आर्थिक वर्षमा 18 अर्बको चाहिँ बिमा प्रिमियम कलेक्सन भएको थियो र त्यसमध्ये चाहिँ 9 अर्ब चाहिँ हाम्रै बिमा कम्पनीले रिटेन्सन गरे, मतलब चाहिँ रिइन्सुरेन्स गर्नै परेन, उनीहरूले त्यो जोखिम आफै धान्न सके र बाँकी 9 अर्ब चाहिँ उनीहरूले विभिन्न विदेशी स्थित र हाम्रै गरेर चाहिँ रिइन्सुरेन्स कम्पनीमा चाहिँ पुनर्बिमा गरे।
गत वर्षको बजेट मार्फत सरकारले देशकै पुनर्बिमा कम्पनीलाई प्राथमिकता दिने नीति ल्याएको थियो, तर धेरैजसो कम्पनीले 5% मात्रै स्वदेशी कम्पनीमा पुनर्बिमा गरेको देखिन्छ। त्यसैले सरकारले यो वर्षबाट बजेट वक्तव्य मार्फत देशमा सञ्चालित बीमा कम्पनीहरूले अनिवार्य रूपमा 20% स्वदेशकै कम्पनीमा पुनर्बिमा गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। व्यापार घाटा चुलिरहेको बेलामा बीमा घाटा पनि बढ्दै गएको भनेर अर्थमन्त्री युवराज खतिवड़ाले यो वर्षदेखि 20% नेपालमै पुनर्बिमा गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेका हुन्। यसले स्वदेशी पुनर्बिमा कम्पनी पनि बलियो बन्ने अपेक्षा छ।
हाम्रो रिइन्सुरेन्स कम्पनीको पनि क्यापेसिटी बिल्डिङमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। कुनै पनि रिइन्सुरेन्स कम्पनीसँग एउटा कम्पनीले टाइअप गर्नु भनेको जस्ट एउटा रिइन्सुरेन्सको व्यापार मात्रै नभएर उहाँहरूसँग भएको एक्सपर्टिजले हाम्रो प्रोडक्ट डेभलपमेन्टदेखि लिएर अन्य टेक्निकल इस्युजमा समेत चाहिँ हामी कोअपरेसन गरिरहेको हुन्छौँ।
त्यसो त नियामक निकाय बीमा समिति सरकारको नयाँ बाध्यकारी नीतिप्रति त्यति उत्साहित छैन। बजेट आउनुअघि अर्थ मन्त्रालयले 30% हिस्सा नेपालमै पुनर्बिमा गर्ने व्यवस्था गर्नु भन्दै पत्रचार गर्दा समितिले यो परिपत्र कम्पनीहरूलाई गरेकै थिएन। बजेटमै बाध्यकारी व्यवस्था आएपछि भने समितिले सबै कम्पनीलाई निर्देशन त दिएको छ, तर 20% पुनर्बिमा स्वदेशमै नगर्नलाई के कस्तो कारबाही गर्छ प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ।
देशकै ठुलो महानगर पोखरा लेखनाथमा मापदण्ड विपरीत धमाधम अग्ला भवन निर्माण भइरहेका छन्। कमजोर भौगोलिक बनावट भएको यस क्षेत्रमा 3 तलाका लागि लिएको अनुमतिमा 10 तले अग्ला संरचना बनिरहँदा पनि नियमनकारी निकाय महानगरले कुनै चासो देखाएको छैन।
पोखरा ड्यामसाइडमा निर्माण भइरहेको यो घरलाई महानगरले 30 फिट अर्थात् 3 तलाको मात्र अनुमति दिएको छ, तर यो घरको 10औं तला निर्माण भइरहेको छ। लेकसाइडमा ठहराइएका यी अग्ला घरका पनि तेस्रो तलासम्म मात्र नक्सा पास भएका छन्। यी जस्तै पोखराको बुद्धचोक, न्यू रोड, महेन्द्र पुल, नयाँ बजार लगायतका मुख्य बजार क्षेत्रमा मापदण्ड विपरीत धमाधम अग्ला घर निर्माण भइरहेका छन्।
दोस्रो तलासम्मको हामीले नक्सा पास स्वीकृति दिएका छौँ। दोस्रो तलाभन्दा बाहेक तेस्रो चौथो जति पनि यहाँ तल त्योभन्दा माथिको तल देख्नुहुन्छ, यी सबै नक्सा स्वीकृति बेगर बनेका घरहरू हुन्।
पोखराका यी ठाउँ भौगोलिक बनावटका हिसाबले उपयुक्त नभएको विज्ञहरू बताउँछन्।
त्यहाँ 1 number ward, 16 number ward, 2 number ward, 3 number ward, 4 number ward अनि 8 नम्बर वार्ड, 9 नम्बर वार्ड, यो ठाउँमा चाहिँ के छ अलिक कमजोर चाहिँ संरचनाहरू छन्, त्यहाँ चाहिँ नबनाउने भन्ने चाहिँ अब पनि ठुल्ठुलो घर नबनाउने भन्ने कुरा छ।
विज्ञसहितको टोलीले अनुगमन गरी मापदण्ड पुगेका सुरक्षित स्थानका भवनलाई करको दायरामा ल्याउने र मापदण्ड विपरीत बनेकालाई कारबाही गर्ने महानगर प्रमुखको भनाइ छ।
मापदण्डको आधारमा रच पुरा गरेको रहेछ भने त्यसलाई करको दायराभित्र ल्याएर अनुमति दिने भन्ने बनाएको के अरे निर्णय भएको छ र त्यो अब छिटै नै कार्यान्वयन हुन्छ।
महानगरले बनाएको मापदण्ड विपरीत पोखरामा यति अग्ला अग्ला घरहरू बन्दा पनि महानगरले कुनै कारबाही गर्न सकिरहेको छैन, जसका कारण एकातर्फ महानगरले आफ्नो राजस्व गुमाएको छ नै, अर्कोतर्फ आफैले बनाएका घरहरू आफ्नै लागि असुरक्षित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। पाकिस्तानमा भएको आम निर्वाचनमा पूर्व क्रिकेटर इमरान खानको दल तेहरिक ए इन्साफ सबैभन्दा ठूलो दलका रूपमा स्थापित भएको छ। स्पष्ट बहुमत प्राप्त गर्नबाट भने खानको दल चुकेको छ। बहुमत प्राप्त नभए पनि सबैभन्दा ठूलो दलको नेताको हैसियतले खान नै पाकिस्तानका भावी प्रधानमन्त्री बन्ने निश्चित छ। संघीय संसदको तल्लो सदन नेसनल एसेम्बलीको 342 स्थानमध्ये प्रत्यक्ष निर्वाचनबाट आउने 272 स्थानका लागि बुधबार मतदान भएको थियो। बहुमतका लागि 137 सिटमा जित्नुपर्ने हुन्छ। अहिलेसम्म घोषित निर्वाचन परिणामअनुसार खानको दलले 114 स्थानमा विजय प्राप्त गरेको छ। भ्रष्टाचारको अभियोगमा हाल जेलमा रहेका पूर्व प्रधानमन्त्री नवाज शरीफको दल पाकिस्तान मुस्लिम लीग नवाजले 62 स्थानमा जितेर दोस्रो स्थानको ठूलो दल बनेको छ। यसैगरी पूर्व प्रधानमन्त्री बेनजीर भुट्टोका छोरा बिलावल भुट्टो नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी 43 स्थानमा जित्दै तेस्रो ठूलो दल बनेको छ। स्वतन्त्र उम्मेद्वारले 12 स्थानमा जितेका छन्। 12 देखि 1 स्थानसम्म जित्ने साना दलको संख्या करिब आधा दर्जन रहेको छ। पूर्व प्रधानमन्त्री शरीफको दल PMLN लगायतले निर्वाचनमा व्यापक धाँधली भएको आरोप लगाएका छन्। पाकिस्तानी निर्वाचन आयोगले आधिकारिक परिणाम घोषणा नगर्दै पूर्व क्रिकेटर इमरान खानले आफ्नो पार्टी विजयी भएको उद्घोष गरेका छन्।
खानले सुशासन, आर्थिक विकास र भ्रष्टाचार मुक्त पाकिस्तान बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भारतसँग सम्बन्ध सुधार गर्न इच्छुक रहेको भन्दै खानले दुई देश मिलेर कश्मीर समस्याको समाधान खोज्नुपर्ने समेत बताएका छन्।
समाचारमा पुनः स्वागत छ। आज मध्यरातमा शताब्दीकै लामो खग्रास चन्द्रग्रहण लाग्दैछ। आजको चन्द्रग्रहण करिब 4 घण्टा लामो रहनेछ।
सूर्य र चन्द्रमाको ठिक बीचमा पृथ्वी पर्न जाने भएकाले पृथ्वीले सूर्यको प्रकाशलाई केही बेर पूर्ण रूपमा छेक्न पुग्नेछ। अर्थात् सूर्य र चन्द्रमा 180 डिग्रीको एउटै समानान्तर रेखामा पर्नेछन् भने बीचमा पृथ्वी रहनेछ। त्यसैको फलस्वरूप सूर्यको किरण पूर्ण रूपमा छेकी चन्द्रमा रातो देखिनेछ। शुक्रबार मध्यरात 12:09 सुरु हुने ग्रहण राति 4:06 समाप्त हुनेछ। यो खग्रास चन्द्रग्रहण कुल 3 घण्टा 57 मिनेट रहनेछ र नेपाल लगायत एसियाली मुलुकबाट अवलोकन गर्न सकिनेछ। चन्द्रग्रहण कुनै उपकरण वा उपकरण बिना पनि हेर्न सकिनेछ।
चन्द्रग्रहण हेर्दाखेरि प्राय गरी नाङ्गो आँखाले पनि हेर्न हुन्छ, किनभनेदेखि सूर्यमा जस्तो परावैजनिक किरणहरू एकदमै तीव्र रूपले आउने हुँदैन चन्द्रमामा, र यो चाहिँ रिफ्लेक्सन भएको किरण हो। यसर्थ चन्द्रबिम्बलाई हेर्नलाई त्यस्तो आपत्ति हुँदैन।
पूर्वीय दर्शनमा चन्द्रग्रहणको धार्मिक महत्व समेत रहेको छ। ग्रहणबाट मानिसलाई हानि गर्ने प्रकारको विकिरण आउने भएकाले यस बेला शुभ कार्य गर्न नहुने र खाना खान समेत नहुने मान्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दिवाकर पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बैंकहरूमा तरलता बढे पनि ब्याजदर किन नघटेको होला? ए नाफामुखी मात्रै भएर, बी राष्ट्र बैंकको नियमन कमजोर भएर र सी ब्याज घटाउने समय नभइसकेकाले। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नाफामुखी मात्रै भएरमा 61%, बी राष्ट्र बैंकको नियमन कमजोर भएरमा 25% र सी ब्याज घटाउने समय नभइसकेकालेमा 14%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, रानी पोखरीको पुनर्निर्माणमा भइरहेको अलमललाई के भन्नुहुन्छ? ए सरकारी संयन्त्रको अक्षमता, बी सम्पदाको राजनीतिकरण र सी विभाजित जनमत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ग्रीष्म र वर्षा ऋतुमा गर्मी धेरै भएकाले जमिनभित्र बसेका सर्प बाहिर निस्कने हुँदा तराईमा यस समयमा सर्प बढी लाग्छन्। विगत जस्तै यसपालि पनि सप्तरी लगायत तराईका अधिकांश जिल्लामा सर्पको बिगबिगी बढेको छ। तर सर्पले डसिहाल्यो भने तराईकै जिल्लामा पनि उपचार गर्ने ठाउँ भने एकदमै कमी छ।
गर्मी बढेर हपक्क हुँदा सर्प जमिनबाट बाहिर निस्किएर जमिनमा जताततै हिँड्छ। जेठदेखि भदौ महिनासम्म तराईमा सर्पले डसेर धेरै मानिसको मृत्यु हुने गर्छ। हिजो आज सप्तरी लगायत तराईका अधिकांश जिल्लामा दैनिक सर्पदंशका बिरामी अस्पतालमा भर्ना हुने गरेका छन्। असार महिनामा मात्रै सर्पले डसेका 135 जना बिरामी उपचारका लागि भर्ना भए।
गर्मीमा याममा सर्पको बिगबिगी बढी देखिन्छ। दिनहुँ 4-5 जना सर्प टोकाइका बिरामीहरू आउने गरेका छन्।
फुसको घरमा सर्पलाई बस्न सजिलो हुने हुँदा त्यस्ता घरमा सर्प लाग्छ भने घर वरिपरिको वातावरण फोहोर छ भने पनि झन धेरै सर्प लाग्छ। तराईमा फुसको घरमा सबैभन्दा बढी करेत र बहिरी करेत सर्प बस्ने गर्छ। यो सर्पले अरू समयभन्दा राति मानिसलाई बढी डस्ने गर्छ। सर्पबाट बच्न फुसको घर भए सुत्ने बेलामा बिजुली बत्ती बालिराख्ने, कतै आगो नलाग्ने गरी झुम्रो सल्काएर राख्ने वा सुत्ने स्थानको वरिपरि मट्टीतेल छर्कियो भने पनि सर्प लाग्दैन। यसैगरी घर वरिपरि सफा राख्न पनि आवश्यक छ।
मेन चाहिँ हो सरसफाइ मेन्टेन गर्नुपर्छ, घर वरिपरि सफा राख्नुपर्छ।
विषालु सर्पले डसेको मानिसलाई 1 घण्टासम्ममा अस्पताल नपुर्याए मृत्यु हुन्छ। तराईमा कोब्रा अर्थात् गौमन, धामन, करेत, बहिरी करेत जस्ता सर्प बढी लाग्ने गर्छन्। हाल सप्तरी जिल्लाभरि अञ्चल अस्पताल राजविराजमा एक स्थानमा मात्र सर्पदंशको उपचार हुन्छ। सानो लापरवाहीले नागरिकको ज्यानै जाने भएकाले सर्पदंशबाट जोगिन सावधानी अपनाउनु नै प्रमुख उपाय हो।
कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
स्पष्ट कार्यविधि र पर्याप्त कानुनी ज्ञान नहुँदा स्थानीय न्यायिक समिति नाममै सीमित भएका छन्। बरु स्थानीय तहबाट छिनोफानो हुनुपर्ने मुद्दा जिल्ला प्रशासन कार्यालयमै दर्ता भइरहेका छन्।
जग्गा सम्बन्धी विवाद भएपछि धनकौली कपिलवस्तुका राम खेलाउन भर न्याय खोज्न बुद्धभूमि नगरपालिका पुगेको एक महिना भयो। अहिलेसम्म उनको मुद्दाको सुनवाई भएको छैन।
नम्बरी जग्गाको अगाडि बाटो मिचेर एकजनाले घर बनाएर बसेछ, होटल खोलेछ। त्यही वार्डमा मैले निवेदन दिन गएको थिएँ, वार्ड अध्यक्षले मेरो निवेदनमा तोक लगाएन, मेरो निवेदन त्यो वार्डमा दर्तै भएन।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि बुद्धभूमि नगरपालिकाको न्याय समितिमा एक वर्षमा 21 उजुरी दर्ता भएका छन्। यीमध्ये अधिकांश जग्गा विवाद, धुलो प्रदूषण, सडक मिचिएको लगायत छन्। तर न्यायिक समिति नै सुनवाई प्रक्रियाबारे अन्यलमा छ।
हामीले कानुनले दिएको अधिकार जस्तै 13वटा फैसला गर्नुपर्नेछ र 11वटा मेलमिलाप गर्न पर्नेछ।
स्थानीय न्यायिक समितिबाट मुद्दाको छिनोफानो नै नहुने भएपछि न्यायको आशमा जिल्ला प्रशासन कार्यालय धाउने क्रम बढेको छ। स्थानीय न्यायिक समितिले हेर्ने प्रकृतिकै 875 मुद्दा जिल्ला प्रशासनमा दर्ता भएका छन्।
न्यायिक समिति समेत स्थापित भइसकेको अवस्थामा ठाडो उजुरीको सङ्ख्या केही घट्नु पर्ने हामीले देखेका थियौँ, त्यो घट्न सकेको देखिँदैन।
स्थानीय तह सञ्चालन ऐनले एक वर्षसम्म कैद हुने फौजदारी मुद्दा, जग्गाको सातकिला मिचेको, घरायसी विवाद, गाली बेइज्जती लगायतका मुद्दा हेर्ने अधिकार स्थानीय तहलाई दिएको छ। तर कपिलवस्तुका 10वटै स्थानीय न्यायिक समितिले सामान्य विवाद मिलाउने बाहेक प्रभावकारी न्याय सम्पादन गर्न नसक्दा न्यायका लागि धाउनेहरू जिल्ला प्रशासनमै पुग्न बाध्य छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। काठमाडौँमा जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिगमा एपीएफ क्लबले लगातार दोस्रो जित हात पारेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले रौतहटलाई 7-0 गोलले पराजित गरेको हो। एपीएफको जितमा सावित्रा भण्डारी एक्लैले 4 गोल गरिन्। एपीएफले 6औं मिनेटमा सरू लिम्बूको गोल मार्फत अग्रता लिएको थियो। 30औं मिनेटमा सावित्राले अग्रता दोब्बर पारिन्। सरूले 40औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेपछि एपीएफले रौतहट विरुद्ध पहिलो हाफमा नै 3-0 को दूरी बनायो। उत्कृष्ट फर्ममा रहेकी सावित्राले दोस्रो हाफमा थप 3 गोल गरिन्। उनले 1 मिनेटको अन्तरमा 2 गोल गर्दै ह्याट्रिक पूरा गरेकी थिइन्। एकपक्षीय खेलमा एपीएफ पूर्ण रूपमा रौतहटमाथि हाबी भएको थियो। अनिता बस्नेतले 79औं मिनेटमा टिमका लागि छैटौं गोल थपिन्। इन्जुरी समयमा सावित्राले पुनः गोल गरेपछि एपीएफ 7-0 को फराकिलो अन्तरले विजयी भएको हो। जारी लिगमा सावित्राको गोल सङ्ख्या 9 पुगेको छ। यसअघि उनले काठमाडौँमाथि 10-0 को जित हात पार्दा 5 गोल गरेकी थिइन्। रौतहटको यो पहिलो हार हो। यसअघि उसले काठमाडौँ र नेपाल पुलिस क्लबलाई पराजित गरेको थियो। आजै भएको लिगको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले काठमाडौँलाई 8-0 गोलले हरायो। आर्मीको जितमा दिपा राईले ह्याट्रिक गरिन्। कृष्णा खत्रीले 2 गोल थपिन्। विमला विक, इन्दिरा राई र कविता धिमालले 1-1 गोल गरेका थिए। मलेसियामा आगामी अगस्तको अन्तिम साताबाट आयोजना हुने एसिया कप क्रिकेटको छनौटको पहिलो खेलमा नेपालले ओमानसँग प्रतिस्पर्धा गर्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसीसीले शुक्रबार निकालेको खेल तालिकामा नेपालको पहिलो प्रतिद्वन्द्वी ओमान परेको हो। नेपाल र ओमान बीचको खेल अगस्त 29मा वायुमास ओभलमा हुनेछ। यस्तै नेपालले दोस्रो खेलमा युएईको सामना गर्नेछ। नेपाल र युएई बीचको खेल अगस्त 30मा किन्रारा ओभल मैदानमा हुनेछ। नेपालले तेस्रो खेलमा आयोजक मलेसियासँग सेप्टेम्बर 1 तारिकमा खेल्नेछ। यस्तै सेप्टेम्बर 2मा सिङ्गापुरसँग खेल्ने नेपालले सेप्टेम्बर 4मा हङकङसँग प्रतिस्पर्धा गर्नेछ। सेप्टेम्बर 7सम्म आयोजना हुने राउन्ड रोबिनको आधारमा हुने छनौटको शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्। छनौट खेलमा नेपालसहित आयोजक मलेसिया, युएई, हङकङ, सिङ्गापुर र ओमानले खेल्नेछन्। छनौटको विजेताले युएईमा हुने एसिया कपमा सहभागिता जनाउनेछ। एक दिवसीय फर्म्याटको एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट राष्ट्रको सहभागिता रहेको छ।
र एसोसिएट राष्ट्रबाट एक टोलीले एसिया कपमा टिकट काट्नेछन्। मलेसियामा हुने छनौटको विजेता सेप्टेम्बर 13 देखि 28 तारिकसम्म हुने एसिया कपको समूह एमा पर्नेछ। उक्त समूहमा भारत र पाकिस्तान रहेका छन्। English Premier League club Manchester युनाइटेडका पूर्व प्रशिक्षक सर एलेक्स फर्गुसनले ब्रेन ह्यामरेज भए यता पहिलो पटक सार्वजनिक रूपमा उपस्थिति जनाएका छन्। म्यान्चेस्टर युनाइटेड च्यानलले फर्गुसनको रेकर्ड गरिएको भिडियो रिलिज गरेको हो, जसमा 76 वर्षीय फर्गुसनले आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिएका छन्। अस्पतालको विशिष्ट प्रकारको हेरचाह नभएको भए आफू आजको अवस्थामा नहुने उनको भनाइ छ। 48 सेकेन्ड लामो भिडियोमा फर्गुसनले आउने सिजन युनाइटेडको खेल हेर्न ओल्ड ट्राफर्ड आउने बाचा पनि गरेका छन्। फर्गुसनको मे 5मा मस्तिष्कको आपतकालीन शल्यक्रिया गरिएको थियो। सन् 2013मा युनाइटेड इङ्ग्लिस प्रिमियर लिगको उपाधि जितेपछि फर्गुसनले प्रशिक्षकबाट सन्यास लिएका थिए। फर्गुसन ब्रिटिस फुटबलको इतिहासमा सबैभन्दा सफल प्रशिक्षक मानिन्छन्। उनले 1986 देखि 2013 सम्म युनाइटेडमा बिताउँदा 13 पटक प्रिमियर लिग, 2 च्याम्पियन्स लिग र 5 पटक एफए कपको उपाधि दिलाएका थिए। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।